दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आजबाट आरम्भ भएको सन् 2026 यो ग्रेगोरियन पात्रो अनुसार यो इस्वी सम्वतको सन् 2026 आरम्भ भएको छ। विश्वभर नयाँ वर्षको एउटा रौनक छ हैन। हामीले चाहिँ वैशाखमा नयाँ वर्ष मनाउने गर्छौँ, तर अब पछिल्लो समय चाहिँ अङ्ग्रेजी नयाँ वर्षको सन्दर्भमा पनि नेपालमा एउटा छुट्टै त्यो माहौल सिर्जना हुने गर्छ। जसरी हामीले नेपाली नयाँ वर्षलाई त्यो महत्त्व दिन्छौँ, त्यो भनौँ न त्यसलाई हामीले त्यति मान्यता दिन्छौँ, त्यही अनुसार चाहिँ एक हिसाबले नागरिक स्तरमा आम मानिसहरू, आम नागरिकहरू बिचमा चाहिँ यो अङ्ग्रेजी नयाँ वर्षले पनि त्यत्तिकै स्थान पाउने गरेको छ। किनभने विश्वका थुप्रै मुलुकहरूमा नेपाली भाषीहरू छन् होइन, त्यो हुनाले पनि यसले त्यो महत्त्व अरू बढी पाउँदै गएको देखिन्छ। यति बेला चाहिँ नेपालका पर्यटकीय क्षेत्रहरूमा आन्तरिक अथवा बाह्य पर्यटकहरूको एउटा निकै उत्साह, विभिन्न कार्यक्रमहरू आयोजना पनि हुने गरेको छ, भइरहेको छ। यसै सन्दर्भमा हामीले नयाँ वर्ष सन् 2026लाई स्वागत अथवा यो आगमनको सन्दर्भमा 26लाई स्वागत गर्दै यो गत वर्ष सन् 2025लाई सरसर्ती सम्झिने प्रयास गर्नेछौँ। यो बिचमा विश्वभर भएका विभिन्न उथलपुथल, विभिन्न घटनाक्रमहरू, अहिले चाहिँ पछिल्लो समय चाहिँ जुनसुकै मुलुकमा, जुनसुकै देशमा विभिन्न घटनाक्रमहरू भइरहे पनि त्यसको प्रभाव यो वा त्यो ढङ्गबाट विश्वका जुनसुकै ठाउँमा पुगेको हुन्छ हैन। त्यो हुनाले चाहिँ हामी जोडिएका हुन्छौँ त्यस्ता विषय र मुद्दाहरूसँग। आज हामीले सन् 2025लाई सरसर्ती समीक्षा गर्नेछौँ र अब यसले आउँदो वर्षलाई कसरी सङ्केत गर्ला भन्ने विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार पत्रकार कमलदेव भट्टराई। उहाँ चाहिँ नेपालको एउटा प्रमुख अङ्ग्रेजी दैनिक द अन्नपूर्ण एक्सप्रेसको सम्पादक हुनुहुन्छ। हामीले अन्तर्राष्ट्रिय सन्दर्भ सिलसिलामा उहाँसँग थुप्रै पटक संवाद गरेका छौँ। कमलदेव भट्टराई, कमल सर स्वागत छ।
धन्यवाद यहाँलाई।
अब नयाँ वर्ष सन् 2026 जुन आजबाट आरम्भ हुँदैछ, विश्वभर एउटा उत्साह उमङ्गसहित चाहिँ शुभकामना आदान प्रदानसहित मनाइँदै पनि छ। यसै सन्दर्भमा यसलाई धेरै शुभकामना पनि।
यहाँलाई पनि AP1 television व्यक्तिगत यहाँ र विशेष गरी सम्पूर्ण यो टेलिभिजन हेरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश तथा विदेशमा रहनुभएको सबैलाई मेरो तर्फबाट नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कमल सर, जस्तै तपाईँ बढी चाहिँ यो अन्तर्राष्ट्रिय मामिलामा दखल राख्ने मान्छे होइन, अब अङ्ग्रेजी पत्रिका पनि छ अनि यसमा तपाईँले लेखिराख्नु भएको हुन्छ। यो सन् 2025 लाई कसरी हेर्ने, फर्केर हेर्दा यो समग्रमा कस्तो रह्यो 2025?
विश्व राजनीतिको हिसाबले चाहिँ नि सन् 2025 भनेको चाहिँ विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सेरोफेरोमा नै सन् 2025 बितेको देखियो। विशेष गरी सन् 2025 को सुरुवात जनवरी 20 मा उहाँले जसरी दोस्रो पटक अमेरिकी राष्ट्रपतिको रूपमा शपथ लिनुभयो र त्यो शपथ लिएपछि उहाँले लिएका जति पनि नीतिहरू जुन एक्जिक्युटिभ अर्डर मार्फत प्रस्फुटित भए, उहाँले लिएका नीति र विशेष गरी उहाँका अभिव्यक्तिहरू र उहाँका नीतिकै सेरोफेरोमा चाहिँ सन् 2025 ले विश्वभरि नै एक किसिमको तरङ्ग लिएर आएको र त्यसको सेरोफेरोमा नै सन् 2025 बितेको जस्तो लाग्छ मलाई।
अब विभिन्न युद्धहरू, जारी युद्धहरू चलिरहेका युद्धहरू पनि त्यसलाई भनौँ न ट्रम्प यो वा त्यो ढङ्गबाट ट्रम्प जोडी नै रहनु भयो होइन। जस्तै युक्रेनसँगको रसिया युक्रेन युद्ध जुन त्यसलाई अन्त्य गर्ने सवालमा पनि यो विशेष शान्ति सम्झौताको सन्दर्भमा पनि उहाँको खास भूमिका देखिन्छ। यद्यपि त्यसले अझै भलै मूर्तता पाइसकेको छैन। गाजा युद्धको अन्त्यमा पनि उहाँको भूमिका देखिन्छ, त्यसमा हामी जानेछौँ। विशेष गरी यो वर्ष तपाईँले भन्नुभयो ट्रम्पकै सेरोफेरोमै वरिपरि नै केन्द्रित रह्यो भन्नुभयो। कर नीतिले निकै चर्चा पायो। यति धेरै त्यो करको नीतिहरू त्यो सनकमा जस्तो देखिने होइन, यति धेरै त्यो प्रतिस्पर्धात्मक देखिन्थ्यो, त्यसले त्यो विश्व अर्थतन्त्र अर्थव्यवस्थालाई कतिको प्रभाव पार्यो, कस्तो देखियो?
विश्वको तपाईँले भन्नुभएको विशेष गरी डोनाल्ड ट्रम्पको विदेश नीतिको एउटा महत्त्वपूर्ण औजार नै ट्यारिफ वारको रूपमा रह्यो। त्यसलाई नै उहाँले संसारका सबै मुलुकहरूसँग एक किसिमको बार्गेनिङको औजार बनाउनु भयो, त्यसलाई बार्गेनिङ टुल्सकै रूपमा बनाउनु भयो र सबैले त्यसलाई चाहिँ नि एकदम ट्रान्ज्याक्सनल डिप्लोमेसीको रूपमा लिए। ट्रान्ज्याक्सनल डिप्लोमेसीको रूपमा रहेर उहाँको डोनाल्ड ट्रम्पको बुझाइ चाहिँ यो जुन उहाँको ट्यारिफ वार छ त्यसले अरू मुलुकहरूलाई के गर्छ भन्दा पनि विशेष गरी अमेरिकी अर्थतन्त्रलाई चाहिँ यसले माथि लैजान्छ। योभन्दा अगाडि लिएको जुन अमेरिकाको जुन अन्य मुलुकहरूसँगको व्यापार थियो त्यो व्यापार चाहिँ एकदमै इम्ब्यालेन्स भयो, अरू मुलुकहरूको फेभरमा भयो, त्यसले अमेरिकालाई धेरै घाटा गर्यो। त्यसकारण त्यसले त्यसलाई रिभर्स गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ नि उहाँले त्यसलाई चाहिँ नि अमेरिकी इकोनोमीलाई नै बलियो बनाउने ढङ्गले त्यो ट्यारिफ वारलाई चाहिँ नि केन्द्रमा राख्नुभएको छ। र उहाँले विशेष गरी अरू मुलुकहरूको अर्थतन्त्र कति शिथिल हुन्छ, अरू मुलुकहरूले अर्थतन्त्रले कस्तो प्रभाव पर्छ भन्दा पनि अमेरिकी अर्थतन्त्रलाई चाहिँ त्यसले चाहिँ पोजिटिभ असर गर्छ भनेर उहाँले अमेरिकी इन्ट्रेस्ट जुन अमेरिका फर्स्ट भनिएको छ, अरू मुलुकहरूको धेरै चासो, अरू मुलुकहरूको चिन्ता नगरिकन अमेरिका र अमेरिका फर्स्टको एजेन्डालाई नै एडभान्स गर्नको लागि ट्यारिफलाई चाहिँ एउटा चाहिँ नि औजारको रूपमा मात्र प्रयोग गरिएको होइन कि उहाँको अमेरिकाको अरू फरेन पोलिसी गोल्सहरूलाई प्रयोग गर्नको लागि, फरेन पोलिसी गोल्सहरूलाई प्राप्त गर्नको लागि चाहिँ नि अरू एजेन्डाहरूमा पनि उहाँले चाहिँ नि ट्यारिफ वारलाई चाहिँ नि एउटा औजार बार्गेनिङ टुल्सको रूपमा प्रयोग गरेको पाइन्छ। Not only economy, अमेरिकाको अरू मुलुकहरूसँग रहेका अरू विषयवस्तुहरूमा पनि अमेरिकाको हात माथि पार्नको लागि यसलाई चाहिँ औजारको रूपमा प्रयोग गर्नुभएको थियो।
त्यो तपाईँले भने जस्तै एकदमै त्यो स्ट्राटेजिक, त्यो रणनैतिक थियो कि कसैले विमति राख्दैमा अथवा कोही अब एक हिसाबले त्यो प्रतिशोधको भावना जस्तो पनि देखिन्थ्यो नि कतिपय अवस्थामा। जस्तै कहिले अब त्यो एकदमै 100% भन्दा बढी कर लगाइदिएको छ, कहिले सर्लक्कै घटाइदिएको छ, त्यो अनपेक्षित एकदमै त्यो उतार चढाव किन त्यस्तो त्यो अस्थिर, त्यसले त अब त्यो अर्थतन्त्र, त्यसले त कुनै एउटा व्यक्तिको निर्णयले विश्व अर्थतन्त्रमा उथलपुथल ल्याउने अवस्थामा उहाँको त्यो निर्णयलाई कसरी मान्न सकिन्छ?
त्यो निर्णयलाई चाहिँ उहाँले कसरी प्रयोग गर्नुभएको छ भन्दाखेरि चाहिँ नि कुनै पनि कन्ट्रीलाई चाहिँ पहिला हाई ट्यारिफ लगाइदिने र त्यो ट्यारिफ लगाइदिएर चाहिँ नि आफूसँग नेगोसिएसनमा आउन बाध्य पार्नको लागि प्रेसर ट्याक्टिक्सको रूपमा इकोनोमिक अब्जेक्टिभ सँगसँगै अरू अब्जेक्टिभ्स पुरा गर्नको लागि र अरू कन्ट्रीहरूलाई चाहिँ नि अमेरिकालाई चाहिँ एकदमै माथि सुप्रिम राखेर ट्यारिफ लगाइदिएर अनि अरू कन्ट्रीहरू चाहिँ एक किसिमले सरेन्डर गर्नको लागि अथवा मेरो टर्म्स एन्ड कन्डिसनमा आउनुपर्छ भनेर चाहिँ एउटा त्यो तपाईँले भन्नुभएको जस्तो अनप्रेडिक्टेबल ढङ्गले प्रेसर ट्याक्टिक्सको रूपमा पनि ट्यारिफलाई प्रयोग गरेको पाइन्छ।
त्यो अनुसार चाहिँ त्यसरी बदलियो त
जस्तै विशेष गरी तपाईँको चीनसँगको हिसाबमा उहाँले पहिला ट्यारिफ लगाउनु भयो, त्यसपछि चीनसँग नेगोसिएसनमा जानुभयो, त्यसपछि इन्डियामा एकैचोटि चाहिँ नि 150सम्म लगाइदिनु भयो, इन्डियासँगको नेगोसिएसनमा लानुभयो।
लगाइदियो।
एक किसिमले हेर्दाखेरि चाहिँ नि उहाँले केही न केही उपलब्धि चाहिँ प्राप्त गरेको देखिन्छ, किनकि हाई ट्यारिफ लगाइदिएपछि अरू मुलुकहरू चाहिँ एकदमै आत्तिएर उनीहरूको इकोनोमी चाहिँ नि एकदमै खराब अवस्थाबाट गुज्रिने भएको हुनाले अमेरिकासँग एक किसिमको चाहिँ नि जुन किसिमको त्यो सरेन्डर गर्ने अथवा अमेरिकासँग नेगोसिएसनमा जाने प्याटर्न चाहिँ देखियो।
जस्तै यो सम्बन्धका हिसाबले चीन, रसिया भनौँ न, अनि त्यस पछाडि भारत, अमेरिका, यो वर्षलाई कसरी हेर्न सकिन्छ? यी ठुला अर्थतन्त्र भएका मुलुक अथवा यसले चाहिँ कतिको कस्तो देखिन्छ?
विशेष गरी तिनवटा तपाईँले भन्नुभएको, विशेष गरी अमेरिकाको जुन तपाईँले भन्नुभएको अघि डोनाल्ड ट्रम्पले चाहिँ नि अमेरिकाले दोस्रो विश्वयुद्धपछि लिएका जति पनि विदेश नीतिहरू, जति पनि अमेरिकाको विदेश नीति छ अथवा चाहिँ ग्लोबल स्ट्यान्डिङ छ, जति पनि नीतिहरू छ त्यसलाई चाहिँ टोटली रिभर्स गर्ने ढङ्गले डोनाल्ड ट्रम्प गएको देखिन्छ। जस्तै तपाईँको चाहिँ नि अमेरिका डोनाल्ड ट्रम्प आउनुभन्दा पहिला दोस्रो कार्यकालभन्दा अमेरिका चाहिँ नि एउटा ग्लोबल लिडर जस्तो थियो, उसको ग्लोबल रेस्पोन्सिबिलिटी थियो। ग्लोबल लिडर र रेस्पोन्सिबिलिटीबाट चाहिँ नि डोनाल्ड ट्रम्प अलिकति ब्याक ट्र्याक भएको, जस्तै उहाँले सबैभन्दा पहिला चाहिँ राष्ट्रपति भए लगत्तै संसारभरि अमेरिकी प्रभाव कायम राखिराखेको, विशेष गरी 1960देखि अहिलेसम्म अमेरिकी प्रभाव कायम राखेको USAID नै बन्द गरिदिनु भयो र अमेरिकी सहयोगहरू नै कम्प्लिटली त्यसलाई चाहिँ नि अन्त्य गर्नुभयो। युएसएआइडीको 80% भन्दा बढी सहयोगहरू गरेको छ र विशेष गरी एकदमै हेल्थ र एजुकेसनको एकदमै इमर्जेन्सी र ह्युमेनिटेरियन पार्टमा मात्र कन्टिन्यू गर्नुभएको छ। त्यसै गरी ग्लोबल रोलबाट उहाँले चाहिँ पेरिस क्लाइमेट एकर्डबाट चाहिँ नि आफूलाई विथड्र गर्नुभयो। त्यसै गरी वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट विथड्र गर्नुभयो र अनि विशेष गरी चाहिँ नि अमेरिकाका जुन लामो समयदेखिका साझेदार मुलुकहरू थिए ती साझेदार मुलुकहरूलाई अब अमेरिकाले मात्र सहयोग गर्ने होइन, तिमीहरूले आफ्नो क्षेत्रको सेक्युरिटी आफैले गर्नुपर्छ भनेर चाहिँ के अरे तपाईँको चाहिँ नि सबै साझेदार मुलुकहरूको डिफेन्स खर्च बढाउनको लागि चाहिँ उहाँले प्रेसर दिनुभयो। नेटोले जुन 2% मात्र खर्च गरेको थियो त्यसलाई चाहिँ 5% पुर्याइदिनु भयो। र इन्डो पेसिफिक रिजनकै हेर्ने हो भने अथवा युरोपलाई उहाँले चाहिँ नि युरोपको सेक्युरिटी चाहने हो भने मेरो मात्रै भर पर्ने होइन, अमेरिकाको मात्र भर पर्ने होइन, अब युरोपको सेक्युरिटी गर्न तिमीहरूले आफूले इन्भेस्टमेन्ट गर्नुपर्छ, तिमीहरू आफै तयार गर्नुपर्छ भन्ने। अनि मलाई चाहिँ के लाग्छ भने अमेरिकाको यो पोलिसीले हाम्रो जस्तो मुलुकहरू र अरू मुलुकहरूलाई तत्कालीन रूपमा असर गरे पनि एउटा पोजिटिभ पार्ट चाहिँ के देखिन्छ भने सधैँ सबै क्षेत्र अमेरिकाले नै जोगाइदिने, अमेरिकाले नै पैसा दिने त्यो किसिमको निर्भरता भन्दा पनि डोमेस्टिक ढङ्गले नै मुलुकहरूलाई आफ्नो समस्या आफै समाधान गर्नको लागि चाहिँ नि त्यो एउटा ठुलो अवसर पनि दियो। अब एउटा सानो खोपको लागि अथवा एउटा सानो सानो विषयको लागि 60-70 वर्षदेखि चाहिँ नि साना मुलुकहरू हाम्रो जस्तो मुलुकहरूले चाहिँ अमेरिकाको मुख ताक्नुपर्ने ठाउँमा ट्रम्पले होइन अब आफ्नो सेक्युरिटी आफै गर, आफ्नो सेक्युरिटी त्यो हेल्थ सेक्युरिटी होस्, अरू के अरे बोथ ट्रेडिसनल र नन ट्रेडिसनल सेक्युरिटीमा तिम्रो आफ्नो क्षमता बढाऊ र त्यो क्षमता बढाऊ भन्ने ढङ्गले जुन किसिमको काम गरिराखेको त्यो चाहिँ ग्लोबली लङ टर्ममा चाहिँ हाम्रो जस्तो मुलुकहरूको लागि चाहिँ मैले पोजिटिभ नै जाने देखेको छु। किनकि हेर्नु न, हामीलाई पनि सुरुमा चाहिँ ओहो नेपालको हेल्थ एजुकेसन एग्रिकल्चरमा युएसएआइडीको 70 वर्षदेखिको यति धेरै सपोर्ट थियो, निकै असर गर्ला भन्ने लागेको थियो, तर त्यति धेरै असर गरेन। बिस्तारै हामी हाम्रै डोमेस्टिक रिसोर्सले काम गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो एक किसिमको अमेरिकासँगको निर्भरतालाई त कम गर्यो, हाम्रो समस्या हामीले नै समाधान गर्नुपर्छ भन्नेतिर लग्यो
त्यो एक हिसाबले त्यो विश्वका थुप्रै मुलुकमा एउटा परनिर्भरताको बानी परेको थियो नि, जस्तै ठुला संस्था हामीले अगाडि तपाईँले भन्नुभयो जस्तै कोप सम्मेलन लगायत यसबाट बाहिर निस्किँदा चाहिँ एउटा आलोचना पनि भयो, एउटा विश्वव्यापी मुद्दा जुन चाहिँ जलवायु परिवर्तनको असर छ यसलाई न्यूनीकरणको लागि अमेरिकाले जुन एउटा त्यो कदम लियो यसले ठुलो प्रभाव पार्ला भन्ने पनि एउटा चिन्ताको विषय त छ नि त अझै
थियो। हो हो हो। ठुलो चिन्ताको विषय त्यो तपाईँको ग्लोबल स्केलमा ग्लोबल क्लाइमेट चेन्जको विषयमा चाहिँ नि अमेरिकी सहयोग र अमेरिकी कमिटमेन्ट हुँदा त्यसले निश्चय नै ग्लोबल क्लाइमेट चेन्जका एजेन्डाहरूसँग लड्नको लागि रिसोर्सको अभाव चाहिँ देखिएको छ। तर मैले भन्न खोजेको चाहिँ विशेष गरी केही क्षेत्रमा चाहिँ नि जुन अमेरिकाले चाहिँ नि युएसएआइडी मार्फत जसरी अर्बौँ रुपियाँ खोलो बगाइराखेको थियो त्यसको हिसाब किताब पनि थिएन, त्यहाँ भ्रष्टाचार पनि भएको थियो, त्यो चाहिँ नि तपाईँको चाहिँ नि एक किसिमले त्यसले नतिजा निकाल्न सकेको थिएन। जस्तै नेपालकै सन्दर्भमा भन्ने हो भने पनि युएसएआइडी मार्फत आउने रकम चाहिँ रोकियो, तर पूर्वाधार निर्माणको एमसिसी त कन्टिन्यू भयो।
भयो।
अनि युएसको प्रायोरिटी पनि के देखिन्छ भन्दाखेरि युएसएआइडी मार्फत जाने जुन सफ्ट पावरमा जाने किसिमको पैसा भन्दा पनि यता चाहिँ नि तपाईँको पूर्वाधार निर्माण देखिने खालकोमा चाहिँ नि बढी इन्भेस्टमेन्ट गरौँ भन्ने खालको चाहिँ नि जुन छ त्यो चाहिँ मलाई सकारात्मक नै हो जस्तो लाग्छ।
त्यसरी आउने पैसा कहाँ कसरी चाहिँ नियमित रूपमा आइरहेको रहेछ भन्ने कुरा त जगजाहेरै हो, कसरी कस्तो ढङ्गबाट आइरहेको र कहाँ खर्च गइरहेको भन्ने कुरा हामीले गऱ्यौँ।
हो।
जस्तै यो वर्ष चाहिँ युद्धका हिसाबले चाहिँ एकदमै एउटा तरङ्गित वर्ष बन्यो होइन, किनभने रुस युक्रेन युद्ध वर्षौँदेखि जारी छ, त्यसलाई मिलाउनको लागि प्रयास अब आखिर केन्द्रमा अमेरिका अथवा ट्रम्प नै आइहाल्नुहुन्छ होइन, इजरायल गाजा युद्ध, त्यसै गरी हाम्रो छिमेकी युद्धहरू पनि भए, भारतसँग भारत पाकिस्तानको युद्ध भयो होइन, त्यस्तै गरी अब यो कम्बोडिया थाइल्यान्डको द्वन्द्व अझै पनि त्यो अवस्था छ। यो युद्धको हिसाबले एउटा अशान्ति यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, यसले के सङ्केत पनि गर्छ?
अब यहाँनिर एउटा प्रेसिडेन्ट तपाईँको अमेरिकी राष्ट्रपति प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको एउटा पोजिटिभ पक्ष के छ भने उहाँले चाहिँ नि राष्ट्रपति भएर राष्ट्रपति हुनुभन्दा अगाडि नै चुनावी अभियानको क्रममा चाहिँ नि मेरो फर्स्ट प्रायोरिटी भनेको संसारमा भइराखेका द्वन्द्वहरूलाई म अन्त्य गर्छु भनेर उहाँले एउटा मेजर इलेक्सन एजेन्डाको रूपमै आउनुभएको हुनाले राष्ट्रपति भइसकेपछि उहाँको एउटा एजेन्डा भनेको चाहिँ नि संसारभरि भएका द्वन्द्वहरूलाई जसरी पनि रोक्ने। उहाँले आफूलाई नै के गर्नु, ट्रम्प र ट्रम्पको टिमले चाहिँ उहाँले आफूलाई एउटा पिस मेकरको रूपमा इस्ट्याब्लिस गरेको छ। पिस मेकर प्रेसिडेन्ट भनेर चाहिँ संसारमा अहिले चर्चा भइराखेको छ। र उहाँलेको चाहिँ नि ट्रम्पका अधिकारीहरूले हेर्नुभयो भने उहाँको फर्स्ट प्रायोरिटी भनेको जसरी हुन्छ शान्ति कायम गर्ने। र योभन्दा पहिलाको अमेरिकी राष्ट्रपति तपाईँको अमेरिकी प्रशासनहरूले चाहिँ नि संसारमा बढी युद्धका मोर्चाहरू खोलेको र उहाँले राष्ट्रपति हुनुभन्दा पहिला पनि भन्नुभएको थियो, यदि म राष्ट्रपति भएको भएदेखि रसिया युक्रेन वार पनि हुँदैन थियो, यदि म राष्ट्रपति भयो भए अरू युद्ध पनि हुँदैन थियो। त्यसकारण ट्रम्पले आफूलाई सेन्टरमा एउटा पिसमेकर प्रेसिडेन्टको रूपमा राखेर संसारभरि पहल गरेको देखियो। आजसम्म तपाईँको चाहिँ नि जस्तै उहाँले लामो के अरे गृह कार्यपछि गत अक्टोबरमा चाहिँ नि इजरायल र प्यालेस्टाइनको बिचमा चाहिँ युद्ध विराम गर्नुभयो। पहिलो युद्ध विरामको फेज सकेर अहिले दोस्रो युद्ध विरामको फेजमा छ। यद्यपि त्यहाँ दीर्घकालीन शान्ति कायम हुने कि नहुने भन्ने यकिन चाहिँ छैन, तर एक किसिमको अहिले युद्ध विरामको अवस्था छ, अहिले फेज टूमा काम भएको छ। त्यसै गरी रसिया युक्रेन वारमा चाहिँ नि उहाँले सिरिज अफ अडान लिइराखेको ट्रम्पले देखिन्छ। जस्तै के अरे रसियन राष्ट्रपतिसँग नै भेटघाट गर्नुभयो उहाँले। त्यसै गरी चाहिँ नि आजको हामीले कुरा गरिराख्दा पनि हिजो मात्रै पनि जेलेन्स्की र ट्रम्पको बिचमा कुराकानी भइराखेको छ।
सम्झौता
अनि र लगभग लगभग दुई तिनवटा बुँदाहरूमध्ये अरू बुँदामा जुन 20 बुँदे सम्झौतामा चाहिँ नि हामी नजिक छौँ भनिराखेका छन्। अब जेलेन्स्कीले ट्रम्पलाई ल अब युद्ध अन्त्य गर्नको लागि तपाईँ केबी आउनु पर्यो, के अरे युक्रेन आउनु पर्यो भनेर निम्ता गरिराख्नु भएको छ। भविष्यमा के हुन्छ थाहा छैन, तर उहाँले चाहिँ नि त्यहाँ पनि एउटा चाहिँ नि ट्रम्प भइसकेपछि निरन्तर रूपमा एक वर्षदेखि युद्ध अन्त्य गर्नको लागि उहाँले भूमिका खेलिराख्नु भएको छ। त्यसै गरी हाम्रै छिमेकी मुलुक भारत र पाकिस्तानको बिचमा चाहिँ जुलाईमा त्यति धेरै के अरे ठुलो झन्डै झन्डै 2-3 दिनको चाहिँ एउटा ब्रिफ वार नै भयो, तर भारतीय अधिकारीहरूले मानेका छैनन्।
पाकिस्तानको
तर अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ मैले पनि त्यहाँ मध्यस्थता गरेको थिएँ, मैले भने
बाहिरबाट देख्दाखेरि चाहिँ त्यो त पाकिस्तानले नै स्वीकार गर्यो एकदमै।
स्वीकार गरेको छ, इन्डियाले स्वीकार गरेको छन्।
जसरी त्यो युद्ध चरमबिन्दुमा पुग्यो र फेरि हठात रूपमा बन्द भयो
हठात रूपमा बन्द भयो। त्यहाँ कुनै न कुनै रूपमा अमेरिकी संलग्नता, अमेरिकी मध्यस्थता देखिन्छ। अझ चाखलाग्दो कुरा त हिजो अस्ति मात्रै चिनिया विदेश मन्त्री वाङ यीले हामीले पनि भारत र पाकिस्तानको युद्ध चाहिँ मध्यस्थता गरेका थियौँ भनेर चिनले पनि त्यहाँ क्रेडिट लिन खोजिरहेको छ। यतिखेर चाहिँ नि भारत पाकिस्तान युद्ध अन्त्य गरेकोमा चिन र अमेरिका दुइटैले क्रेडिट लिन प्रतिस्पर्धा गरिरहेको छ।
गरिरहेका छन्।
यही बिचमा तपाईँको थाइल्यान्ड र कम्बोडियाको बिचमा पनि युद्ध भयो। युद्धलाई रोक्नको लागि पनि ट्रम्पले चाहिँ नि आफूले भूमिका खेलेको भन्ने छ। अब निष्कर्षमा तपाईँले भन्दाखेरि यो 2025मा जति पनि युद्धहरू भए ती युद्धहरू रोक्नको लागि चाहिँ नि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ एउटा पिसमेकर प्रेसिडेन्टको रूपमा भूमिका खेलेको भनेर चाहिँ बारम्बार दाबी गरिराख्नु भएको छ। र एक किसिमले हेर्ने हो भने उहाँले आफूलाई कसरी प्रोजेक्सन गरेको छ, अमेरिका होइन, अमेरिका दोस्रो हो, ट्रम्प पहिलो, ट्रम्प जे गर्ने हो ट्रम्प भन्ने। यो रिपब्लिकन पार्टी पनि प्रमुख होइन, ट्रम्प पहिलो। र उहाँले आफूलाई चाहिँ अघि मैले सुरुमा भन्दाखेरि विश्वको शक्तिशाली मुलुकको राष्ट्रपतिको रूपमा अमेरिकाभन्दा पनि ट्रम्पले गर्ने हो, अमेरिकाभन्दा पनि ट्रम्प प्रोमिनेन्स हो भनेर इस्ट्याब्लिस गर्न खोजिराख्नु भएको छ। ट्रम्प सुप्रिमेसीको इस्ट्याब्लिसमेन्ट गर्न खोजिराख्नु भएको छ। उहाँले चाहिँ हिजो अस्ति एउटा मैले समाचार पनि पढ्दै थिएँ, धेरै ठाउँमा उहाँको चाहिँ नि ट्रम्पको नाममा विभिन्न संस्थाहरू खोल्ने अनि ट्रम्पकै नाउँमा चाहिँ नि विभिन्न नेगोसिएसनहरूमा ट्रम्पको कुरा राख्ने भन्दा ट्रम्प सुप्रिमेसी, युएस सुप्रिमेसीबाट एक स्टेप अगाडि बढेर ट्रम्प सुप्रिमेसीतिर गएको देख्छौँ।
जस्तै त्यो इरानको परमाणु केन्द्रमा अट्याक भयो होइन, त्यसपछि त्यो विषयलाई चाहिँ अमेरिकाले हामी त्यसलाई पनि त्यो शान्तिसँग जोडेर उसले व्याख्या गर्यो होइन, जति पनि विध्वंस बनाउने कुरा छन् त्यसलाई हामीले समाप्त गर्छौँ भन्ने। त्यो चाहिँ हामीले अगाडि भने त्यो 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 हामी नै सर्वे सर्वा हो, हामी नै सबैभन्दा शक्तिशाली भन्ने हो कि अब त्यो साँच्चीकै उहाँको त्यो शान्ति स्थापना, शान्तिको लागि खलल पुर्याउने सबै कुरालाई चाहिँ ध्वस्तै गर्न जाने भन्ने कुन रणनीति अन्तर्गत भयो त्यो?
उहाँको चाहिँ दुईटा देखिन्छ। एउटा चाहिँ नि जस्तो तपाईँको लङ टर्ममा संसारभरि जति पनि युद्धहरू हुन्छन्, जति पनि अमेरिकाका साझेदारहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, जस्तै इजरायललाई सहयोग गर्नुपर्ने, युक्रेनलाई सहयोग गर्नुपर्ने अथवा युरोपको सेक्युरिटीको लागि गर्नुपर्ने, एउटा चाहिँ अब परम्परागत ढङ्गले अमेरिकाले सधैँ हतियार र जुनसुकै लडाइँमा पनि हामी फ्रन्ट लाइनमा आएर तिमीहरूलाई जोगाउने होइन, तिमीहरूको सुरक्षा तिमीहरूले गर्ने हो, तिमीहरूको लागि चाहिने सहयोग दिने हो भन्ने खालको त्यो रणनीति लिएको देखिन्छ। दोस्रो चाहिँ तपाईँले भन्नुभएको फेरि ट्रम्पको अमेरिकाको के भन्दाखेरि अमेरिका सिङ्गल पावर हो, अमेरिका चाहिँ नि यति पावरफुल छ कि यसले संसारमा जे भन्यो त्यही गर्न सक्छ अझै पनि भनेर चाहिँ नि फेरि तपाईँको सफ्ट पावर खर्च कटौती अथवा सहयोग बन्द गर्दा गर्दै पनि उहाँले अमेरिकी पावरको प्रोजेक्सन चाहिँ एक वर्षमा हामी नै अनप्यारलल पावर हो, हामीसँग को नजिकको कुनै पनि पावर छैन र अमेरिका संसारको अहिले चाहिँ नि सुपर पावर भनेको हामी नै हो भनेर त्यो पनि एसर्ट गर्ने, अमेरिकी पावर पनि मजाले देखाउने, जस्तै अघि हामीले सुरुमा ट्यारिफ वार मार्फत देखाउने, IT technology मार्फत देखाउने, तपाईँको चाहिँ नि सैन्य शक्तिको हिसाबले देखाउने, अनि तपाईँको ग्लोबल आउटरिच अथवा ग्लोबल तपाईँको चाहिँ नि त्यो इन्फ्लुएन्सको हिसाबले वारहरू अन्त्य गरेको देखाउने। एउटा चाहिँ अमेरिकाले अब विगतमा जस्तो सबैलाई त्यस्तो खालको सहयोग गर्दैन, सहयोग दिँदैन, विगतको जस्तो सहयोग पाउँदैनौँ, किनकि हामीले हाम्रै मुलुक हेर्नुपर्छ भन्ने पनि छ। त्यो सँगसँगै हाम्रो पावर घट्दैन, घटेको छैन, यो सँगसँगै हामी त्यति नै पावर छ संसारमा, अझ बढी पावर छ भनेर त्यो पावरलाई पनि एसर्ट गरेको देखिन्छ।
अब समय विज्ञान र प्रविधिको हिसाबले यति धेरै त्यो नाटकीय परिवर्तन भइरहेछन् होइन, एकै वर्षमा दुई वर्षमा पनि त्यो विज्ञान र प्रविधिमा हुँदै गरेको फड्को चाहिँ एकदमै असामान्य हुँदैछ होइन। अब स्पेस सबैको केन्द्र बन्दैछ, यी शक्तिशाली मुलुकहरूको प्रतिस्पर्धा चाहिँ अब अन्तरिक्षमा हुँदैछ होइन, कुन ग्रहमा जाने कसरी जाने भन्ने कुरा। एआई सबैभन्दा ठुलो अर्को एउटा महत्त्वपूर्ण विषय बनेको छ। यी लगायत कुराले चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा यो वर्षलाई कसरी हेर्न सकिन्छ र यसले आगामी दिनलाई कस्तो सङ्केत गर्छ? यसले जस्तै श्रम बजारलाई, विश्वको श्रम बजारलाई एआई लगायतका टुल्सहरूले त्यसलाई पुरै विस्थापित गर्ने अवस्था भन्ने निकै त्यो चिन्ताको विषय बनिरहेको अवस्था पनि छ। मान्छेले सिर्जना गरेको कुराले मान्छेलाई नै घातक हुने अवस्था सिर्जना भइरहेछ। विज्ञान र प्रविधिको क्षेत्रमा यो वर्षलाई कसरी लिन सकिन्छ र यसले के सङ्केत?
जस्तै यहाँले भन्नुभयो नि सन् 2025 को हामीले जुन बिग पावर पोलिटिक्स अथवा संसारको जियो पोलिटिक्सको कुरा गर्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स पनि केन्द्रमा रह्यो तपाईँले भन्नुभएको। जस्तै चाहिँ मानिलिउँ 2025मा के भयो भन्दाखेरि आजसम्म तपाईँले भन्नुभएको एआई र इन्फर्मेसन टेक्नोलोजीमा युएसले आफूलाई चाहिँ एकदम सुप्रिम ठाउँमा, हामी सबैभन्दा सर्वोच्च ठाउँमा छौँ भनेर राखेको थियो। तर सन् 2025मा नै एउटा इन्ट्रेस्टिङ के भयो भन्दाखेरि च्याट जिपिटीलाई चाहिँ डिप सिकले तपाईँको चाहिँ ओभरकम गर्यो युएसमा। युनाइटेड स्टेट्सभित्र नै च्याट जिपिटी भन्दा चाइनिज डिप सिकको चाहिँ नि डाउनलोड बढी भइसकेपछि चाहिँ नि यसले युएसको पोलिसी मेकरहरूलाई चाहिँ नि झस्कायो, ओहो चाइनाले चाहिँ नि हामीलाई भित्रभित्रै चाहिँ नि तपाईँले भनेको जस्तो एआईदेखि लिएर स्पेसदेखि लिएर हामीलाई पो पछाडि पार्दैछ कि भनिसकेपछि चाहिँ नि सन् 2025मा चाहिँ के छ भन्दाखेरि युएसभित्र चाहिँ नि अब आर्टिफिसियल इन्टेलिजेन्स र स्पेसमा चाहिँ नि नेक्स्ट लेभलको चाहिँ नि हामीले काम गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने किसिमको त्यो रेसमा अमेरिका देखिन्छ। त्यो सँगसँगै चाइनिजहरूले चाहिँ नि बाहिर बढी ओपनली नहुने, तर अमेरिकी स्पेस र अमेरिकन एआईलाई पनि पछाडि पार्ने ढङ्गले चाहिँ नि उनीहरूले टेक्नोलोजीमा चाहिँ नि झन्डै झन्डै अमेरिकाको लेभलमा चाहिँ चाइनिजहरूले काम गरिराखेको देखिन्छ। आज तपाईँको इनर्जी ट्रान्जिसनको कुरा गर्नुभयो भने संसारको सबैभन्दा बढी इलेक्ट्रिक भेहिकल, संसारको सबैभन्दा बढी ब्याट्री अथवा जति कहाँ उत्पादन हुन्छ भन्दाखेरि चाहिँ नि आज चाइनामा हुन्छ र चाइनाले EU र अमेरिकालाई समेत पछाडि पारिसकेको छ। र सन् 2025को तपाईँले अघि ठ्याक्क यो प्रश्न एकदमै सान्दर्भिक सोध्नुभयो कि सन् 2025ले के देखायो त भन्दाखेरि अब यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ संसारको चाहिँ एउटा प्रोमिनेन्ट विषय र यो चाहिँ बिग पावर बिग कन्ट्रीहरूको एउटा प्रतिस्पर्धाको रूपमा रह्यो, त्यो देखायो। त्यो सँगसँगै तपाईँको चाहिँ अघि तपाईँले भनेको चाहिँ सन् 2025मा सिरिज अफ के देखियो भन्दाखेरि अब एआईले चाहिँ नि हाम्रो जुन म्यानुअल, हाम्रो चाहिँ ह्युमन म्यानुअल वर्किङ छ त्यसलाई चाहिँ नि हेभिली असर गर्ने देखायो। धेरै एरियाहरूमा चाहिँ नि एआईको प्रयोग भयो। यति मात्र होइन कि अस्ति भर्खर मैले एउटा किताबमा पढिराखेको थिएँ, 20-30वटा एआई टुल्सहरूमा काम गरेको छ। त्यो यति धेरै इन्टेन्स। अब तपाईँको सन् 2025 भन्दा अगाडि चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्स मात्रै थियो, अब सन् 2026देखि चाहिँ सुपर आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जाने, ह्युमन बिङसँगै ह्युमन बिङ सरको आर्टिफिसियल इन्टेलिजेन्सको डेभलपमेन्ट गर्ने। त्यसकारण चाहिँ नि अब एआईबाट चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्सबाट चाहिँ नि सुपर आर्टिफिसियल इन्टेलिजेन्सतिर गइराख्ने र त्यसमा प्रतिस्पर्धा हुने र त्यसले चाहिँ तपाईँले भनेको जस्तो हाम्रो धेरै रोजगारीहरूमा चाहिँ असर गर्ने चाहिँ नि क्लियर यति देखिएको छ। म पढ्दै थिएँ, यति मात्र होइन कि अबको 10-15 वर्षभित्र चाहिँ क्यान्सरको ट्रिटमेन्ट गर्ने एआईको पनि टेक्नोलोजीको विकास हुँदैछ अमेरिकामा भन्ने। अस्ति भर्खर एउटा किताब पढेको थिएँ, करिब करिब 35-40वटा नयाँ एरियाहरूमा चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगको बारेमा युएसमा यतिखेर चाहिँ नि काम भइराखेको छ। त्यसकारण सन् 2025 तपाईँले भनेको जस्तो स्पेस र आर्टिफिसियल इन्टेलिजेन्सको हिसाबले पनि एउटा डिफाइनिङ इयर हो।
यसले चाहिँ अब यो चाहिँ एक हिसाबले त्यो बढोत्तरी नै हुने हो होइन, यो प्रतिस्पर्धा नै यसैमा हुने हो भने अब मानवका लागि नै चुनौती बनेको एउटा विषय अरू बढी विस्तार हुने, अरू बढी परिष्कृत हुने, त्यसले सहजीकरण त अवश्य गर्छ नै होइन, तर त्यसले निम्ताउने परिणाम पनि घातकै हुने
हो। निम्त्याउने पऱ्यो चाहिँ तपाईँले मैले दुई किसिमको देख्छु विश्वभरि। तपाईँले हेर्नु भने एउटा जुन कन्ट्रीहरूमा पपुलेसन तपाईँको चाहिँ नि डिफिसिटमा गइराखेको छ, पपुलेसन तल गइराखेको छ, जसले गर्दा वर्किङ तपाईँको मान्छेहरू, काम गर्ने मान्छेहरूको कम भइराखेको छ, उनीहरूको लागि एउटा अपर्च्युनिटी भएको छ।
हो।
किन एआईको प्रयोग, जस्तै चाइनिजहरूले चाहिँ नि अब चाइनामा पनि पपुलेसन श्रिङ्क हुँदैछ, पपुलेसन श्रिङ्क भयो भने उनीहरूको इकोनोमीमा असर गर्छ। त्यो श्रिङ्क भएको पपुलेसनलाई चाहिँ एआईले सब्सटिच्युट गर्न खोजिराखेको छ। अब पपुलेसन श्रिङ्क भएर केही फरक परेन, अब त्यो हामीसँग मानव भएन भने त्यसको सट्टामा चाहिँ एआईले काम गर्छ भनेर उनीहरूले गृह कार्य सुरु गरिसकेको छ चाइनामा। पपुलेसन नभएको ठाउँमा एआईले प्रयोग गर्ने भयो। अब जस्तै मानिलिउँ पपुलेसन भएको ठाउँमा चाहिँ रोजगारी, जस्तै मानिलिउँ साउथ एसियामै मैले हिजो पढ्दै थिएँ, पाकिस्तान भनेको चाहिँ संसारको 5th largest population हुँदैछ, उसलाई रोजगारी प्रदान गर्न एउटा ठुलो स्ट्रगल भइराखेको छ। इभन इन्डियामा पनि भइरहेको। एकातिर चाहिँ पपुलेसन बढेर तपाईँको बेरोजगारी बढ्दै गर्नु, मान्छेलाई रोजगारी दिने सङ्ख्या बढ्दै जानु, त्यसको सट्टामा चाहिँ जस्ट अपोजिट चाहिँ नि मान्छेको काम चाहिँ एआईले गरिदिनु। त्यसकारण केही कन्ट्रीहरूको लागि यो एउटा अपर्च्युनिटी भइराखेको छ भने केही कन्ट्रीहरूको लागि यो एउटा चुनौतीको रूपमा आइराखेको छ।
अब हामी अन्ततिर पनि छौँ। क्षेत्रीय हिसाबले हाम्रो क्षेत्रमा चासो राख्ने विषय अब सार्क भयो होइन, क्षेत्रीय हिसाबले यो क्षेत्रीय सम्बन्ध सन्तुलनको कुरालाई कसरी हेर्न सकिन्छ, अनि त्यस पछाडि चाहिँ नेपाल होइन, नेपालले अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने कुरा यो वर्ष चाहिँ के रह्यो? एउटा पोलिटिक्सले त हाम्रो यो पोलिटिक्सको उथलपुथलले त विश्व राजनीतिमै चर्चा पायो होइन, त्यससँगै अरू त्यस्ता के कुरा रहे जो नेपालका कुरा चाहिँ विश्व राजनीतिमा चर्चाको विषय बने?
हो, अघि मैले फेरि ठ्याक्क यो चाहिँ फेरि मैले अघि यो छुट्ला कि भन्ने पनि मलाई उ गरेर आएको थियो। हामीले सन् 2025 को विश्व राजनीतिमा तरङ्ग ल्याउने घटनाहरूको कुरा गर्दाखेरि चाहिँ लामो समयपछि नेपाल पनि एउटा टप लिस्टमा हो। नेपालको जेन-जी मुभमेन्टले संसारमा एउटा तरङ्ग लिएर आयो।
त्यो चाहिँ त विश्व राजनीतिको एउटा दुर्लभ घटना मध्येको
दुर्लभ घटनामध्ये जस्तै तपाईँको जेनजीकोले यति धेरै संसारमा प्रचार पाए कि योभन्दा अगाडिका कुनै पनि पोलिटिकल डेभलपमेन्टले त्यति चर्चा पाएको थिएन। त्यति मात्र एउटा चर्चा मात्रै पाएन, नेपालको जेन-जी मुभमेन्टपछि त्यसले अरू धेरै मुलुकहरूमा जेन-जी मुभमेन्ट पनि गरायो, क्रिएट गरायो।
क्रिएट गर्यो।
त्यसकारण हामी सन् 2025 को कुरा गरिराख्दाखेरि चाहिँ नि यो जुन हाम्रो जेन-जी मुभमेन्टले चाहिँ एउटा विश्वमा ठुलो तरङ्ग मात्रै लिएर आएन कि यसले विश्वका विभिन्न मुलुकका समाजहरूमा सम्म असर गर्यो।
एउटा त्यो एन्टी करप्सन भनौँ न, सुशासनको लागि अभियानको झिल्को चाहिँ यसलाई पनि मान्न सकियो होइन विश्व राजनीतिमा
विश्व राजनीतिमा एउटा सुशासनको मान्यो, यसले त सबैभन्दा म त के देख्छु भन्दाखेरि चाहिँ संसारका धेरै मुलुकहरूलाई चुनौती थपिदियो।
थपिदियो।
चुनौती कसरी थपिदियो भन्दाखेरि यदि अब युथ पपुलेसनहरूलाई कसरी म्यानेज गर्ने त, तपाईँले युथको फ्रस्ट्रेसनहरूलाई समयमै एड्रेस गर्न सक्नु भएन भने उनीहरूको मुलुकमा पनि नेपालको जस्तो जेन-जी मुभमेन्ट हुने र त्यसलाई कसरी धान्ने भन्ने किसिमको अहिले संसारभरि एउटा अध्ययनको विषय भएको छ। मलाई तपाईँलाई निष्कर्षमा भन्छु, संसारका ठुला ठुला मुलुकहरू, अझ म तपाईँलाई भन्छु भारत र चीन नै भनौँ, हाम्रो इमिडिएट छिमेकी मुलुकहरूमा उनीहरूको समाजमा यसले पार्न सक्ने असरको बारेमा सिरियस अध्ययन भइराखेको छ र यस्तै मुभमेन्ट हाम्रो देशमा भयो भने हामीले कसरी ह्यान्डल गर्ने, कसरी गर्ने, नहोला भन्ने के छ भन्ने खालको चाहिँ नि त्यो किसिमको इम्प्याक्ट चाहिँ बढी म देख्छु।
कमल सर, अन्तमा छौँ। यो नेपालको यो सिनारियोले नेपालको भोलिको सङ्केत के गर्ला? हामी फेरि चुनावको सङ्घारमा छौँ होइन, हिजो अस्तिको चुनाव पछिल्लो समयको जुन अलाइनमेन्ट जस्तो भनौँ न, नयाँ शक्तिहरू बिचको चाहिँ त्यो एलायन्सको समाचार विश्वका विभिन्न प्रख्यात अखबारहरूमा, अनलाइनहरूमा हामीले देखिरहेका थियौँ होइन।
यसले चाहिँ भोलिको सङ्केत कस्तो दिन्छ? हामी अन्तमा छौँ,
अब जस्तै भोलिको भन्दा चाहिँ नि हाम्रो चाहिँ दुईवटा म सिनारियो देख्छु। एउटा फागुन 21मै चुनाव भएर हामीले शान्ति प्रक्रिया जस्तै संसारमा एउटा चाहिँ नि गतिलो उदाहरण दिन सक्छौँ, किनकि यति धेरै ठुलो घटना घटेर यति सानो समयमा निर्वाचन भएर ट्रान्जिसन अन्त्य भएको घटना फेरि अर्को रेयर हुन्छ, किनकि यति ठुलो पछि चाहिँ कम्तीमा 1-1.5 वर्ष लाग्छ यो सङ्क्रमणलाई व्यवस्थापन गर्न। तर हामी 6 महिनामै चुनाव गरेर फेरि संसारलाई अर्को एउटा नेपालले चाहिँ नि द्वन्द्व समाधान गर्नका लागि जसरी शान्ति प्रक्रियामा इन्टरनेसनल रेपुटेसन कमाएको थियो, हामी त्यो रेपुटेसन कमाउने एउटा चाहिँ नि अवसरमा छौँ। यति सानो समयमा यसरी मेलमिलापतर्फ गएर ट्रान्जिसनको अन्त्य हुँदैन। अर्को चाहिँ हामीले यो व्यवस्थापन गर्न सकेनौँ भने मलाई लाग्छ साउथ एसियाका अरू कन्ट्रीहरू अघि तपाईँले भनेको जस्तो क्षेत्रीय रूपमा नै हामी फेरि एउटा लामो राजनीतिक अस्थिरता मात्र होइन, मैले त हिजोआज भन्ने गरेको छु, राजनीतिक अस्थिरतामा मात्रै बाँच्न पाएँ भने त त्यो त हाम्रो लागि ठुलो अवसर हो। अब राजनीतिक अस्थिरता त 15-20 वर्ष नेपालमा रह्यो रह्यो, खालि हाम्रो यतिखेरको द्वन्द्व भनेको चाहिँ नेपाली समाज दीर्घकालीन द्वन्द्वमा नजाओस्, फागुनमा 25मा चुनाव नहुँदा चाहिँ दीर्घकालीन द्वन्द्वमा जाने देखिन्छ। त्यसकारण नेपाल यस्तो अवस्थामा आएको छ कि दीर्घकालीन द्वन्द्वको बाटो लिने कि सर्ट टर्ममा नै के अरे ट्रान्जिसन म्यानेज गरेर चाहिँ नि फेरि विश्वलाई उदाहरण दिने बन्ने।
उदाहरणीय बन्ने होइन। हामी त्यो पछिल्लो अप्सनमा हाम्रो समर्थन छ र त्यो दिशातर्फ हाम्रो देश जाओस् हामीले कामना गरौँ। विश्व शान्तिका लागि भएका प्रयास र प्रयत्नहरूले यो वर्ष सार्थकता पाउन्। जसरी ठुला युद्धहरू चलिरहेका छन्, युक्रेन युद्ध वर्षौँदेखि चलिरहेछ, त्यसले पनि एउटा सेटलमेन्ट होस्, शान्ति प्रक्रियाको एउटा अन्त्यमा पुगोस्, हाम्रो त्यो शुभेच्छा छ। अरू थुप्रै जति पनि द्वन्द्वका कुराहरू छन् ती समाधान हुन् र कम्तीमा मान्छेहरूले शान्तिसँग बाँच्न पाउन् भन्ने हाम्रो कामना। कमल सर, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई यो समय उपलब्ध गराउनु भयो। हामीले सरसर्ती सम्झ्यौँ यो विश्वलाई होइन, समय उपलब्ध गराउनु, यसको लागि यहाँलाई धेरै धन्यवाद र फेरि पनि तपाईँलाई शुभकामना।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद, मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। Thank you so much.
हस् हस्। दर्शकवृन्द, आज अङ्ग्रेजी नयाँ वर्षको आरम्भ, सन् 2026को आरम्भ। यसै सन्दर्भमा गएको वर्षलाई विश्व राजनीति भनौँ न घटनाक्रमहरूलाई अनि नेपालसँग जोडिएको सन्दर्भलाई पनि हामीले सम्झ्यौँ। हामीसँग हुनुहुन्थ्यो पत्रकार, अन्तर्राष्ट्रिय मामिलाका जानकार, अन्नपूर्ण एक्सप्रेसका सम्पादक कमलदेव भट्टराई। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।